एक सातादेखि काठमाडौँमा लगातार डोजर चलिरहेको छ। काठमाडौँको खोला किनारमा रहेका बस्तीहरू, विशेष गरी सुकुम्बासी बस्तीहरू हटाउन सरकारले डोजर चलाइरहेको छ र धेरै पक्की घरहरू, कच्ची घरहरू भत्किरहेको छ। यसबारे अहिलेसम्म रास्वपा केही पनि बोलेको थिएन। रास्वपाको धारणा मान्छेहरूले माग गरिरहेका थिए, किनभने जसरी सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाइरहेको छ त्यसमा प्रक्रियागत केही प्रश्नहरू छन्। उनीहरूलाई पर्याप्त समयमा सूचना नदिएको, त्यसैगरी उनीहरूको जसरी व्यवस्थापन गर्न सकिन्थ्यो त्यसरी व्यवस्थापन नभएको, होल्डिङ सेन्टरहरूमा मानवीय व्यवहारहरू नभएको लगायतका आरोप अहिलेको रास्वपा सरकारमाथि छ, बालेन सरकारमाथि छ। र जसरी सुकुम्बासी बस्तीहरूमा डोजर चलेको छ त्यसले त्यहाँ पढिरहेका, त्यसैगरी त्यहाँ बसिरहेका विभिन्न अशक्त, अपाङ्ग, वृद्ध वृद्धा, बालबालिकामाथि राम्रो व्यवहार नभएको र उनीहरूको विशेष हेरचाह गर्ने किसिमबाट कामहरू नभएको भन्ने गुनासोहरू थियो। र आज रास्वपाको बैठक बसेको छ र रास्वपाले केही निर्णयहरू पनि गरेको छ। यो रास्वपाको निर्णय के हो भन्ने कुराबारे अहिले रास्वपाको विज्ञप्ति हेरेरै थाहा पाउन सकिन्छ। रास्वपाले विज्ञप्तिमा के भनेको छ यो हेर्नुहोस्। रास्वपाको विज्ञप्ति त्यति प्रष्ट छैन। रास्वपाले केही जिब्रो चपाएरै बोलेको देखिन्छ, विशेष गरी विज्ञप्तिलाई हेर्ने हो भने। पत्रकारहरूले पार्टी सभापति रवि लामिछाने र पार्टी प्रवक्ता मनिष झासँग पनि कुराकानी गरेका थिए। उनीहरूले के भनेका थिए यो सुनौ है त।
राज्यले के भनेको छ, सरकारले के भनेको छ, रास्वपा केमा प्रतिबद्ध र कटिबद्ध छ भने नागरिकलाई घरबारविहीन हामी बनाउँदैनौँ। यो प्रक्रियालाई सम्पन्न गर्ने क्रममा अहिले प्रक्रियागत रूपमा केही त्रुटि, केही समस्या, केही राम्रो केही नराम्रो मिश्रित प्रतिक्रिया त तपाईँहरूले पाउनुभएकै छ। जे भए पनि उद्देश्य के हो भने उहाँहरूलाई सही ढङ्गले सही तरिकाले सम्बोधन गर्ने, समायोजन गर्नुपर्ने ठाउँमा उहाँहरूलाई छुट्याउने कुराहरू कहाँ कसको के छ अवस्था छ सबै यो लगत सङ्कलन गर्ने क्रममा यसलाई सम्पूर्ण रूपमा हामीले दिन गनेर समय गनेर हामी यसलाई व्यवस्थापन गर्छौँ भनेर भनिरहेका छौँ। त्यस कारणले गर्दा यसको व्यवस्थापन हुन्छ, यसमा कोही पनि निराश हुनु पनि पर्दैन, कसैले सशङ्कित हुनु पनि पर्दैन। अन्त्यमा म तपाईँहरूकै माध्यमबाट म के भनिरहेको छु भने देशभरिका विभिन्न स्थानीय निकायहरूले रास्वपालाई रास्वपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासीहरूलाई देख्यौ तिमीहरूले भन्ने काम जुन गरिरहनु भएको छ त्यसमा हाम्रो घोर आपत्ति छ। अव्यवस्थित मात्र होइन, असुरक्षित बसोबासीका हकमा सरकारले यो कदम चालेको उहाँहरूलाई सुरक्षित राख्नको निमित्त देशैभरिका अव्यवस्थित बसोबास, लालपूर्जा नभएका भूमिहीन सुकुम्बासीहरूको हकमा शक्तिशाली प्राधिकरण या आयोग बनेर त्यसले गरेको निर्णय कार्यान्वयन हुन्छ।
र प्राधिकरण निर्माण गरेर प्राधिकरणले त्यो लगत उपलब्ध नगराएसम्मको लागि, यो ध्यान दिएर सुनिदिनु होला, प्राधिकरण गठन गरेर अधिकार सम्पन्न प्राधिकरण गठन गरेर प्राधिकरणले लगत उपलब्ध नगराएसम्मको लागि अब अधिग्रहण गरिएको अपचलन गर्ने उद्देश्यले अधिग्रहण गरिएका संरचनाहरू बाहेकको अरू ठाउँमा डोजर चल्ने छैन भन्ने कुरा पनि सरकारलाई सुझाव दिएको छ।
सुनिहाल्नुभयो रवि लामिछाने र मनिष झाको कुरा। अब तपाईँको मनमा यो सुनिसकेपछि प्रश्न उब्जिन सक्छ, अब काठमाडौँमा चलिरहेको डोजर रोकिन्छ कि रोकिँदैन? अनि काठमाडौँमा मात्र हो र काठमाडौँभन्दा बाहिर पनि त डोजर चलाउने कुरा छ, अब अन्यत्र चाहिँ डोजर चल्छ कि चल्दैन? यो प्रश्न अहिले आम बनेको छ। र जो अहिले सरकारी ऐलानी, त्यसैगरी वनका जग्गा, पर्ती जग्गा, सार्वजनिक जग्गामा बसिरहेका छन्, उनीहरू त चिन्तित नै छन् कि काठमाडौँमा जसै गरी डोजर चल्यो भने के हुन्छ। उपत्यका बाहिर धेरै अव्यवस्थित बसोबासीहरू छन्, भूमिहीन सुकुम्बासी पनि छन् र भूमिहीन दलितहरू पनि छन्। सरकारको तथ्याङ्कको कुरा गर्ने हो भने 9,33,000 अव्यवस्थित बसोबासीहरूले अहिले भूमि आयोगमा आफूलाई अव्यवस्थित बसोबासीका रूपमा नाम दर्ता गराएका छन् र 1,81,000 जना भूमिहीन सुकुम्बासीले आफूलाई लाल पूर्जा दिनुपर्ने माग गर्दै अहिले नाम दर्ता गराएका छन्। त्यसैगरी 98,800 जनाले यस्तै माग गरेर भूमिहीन दलितहरूले लाल पूर्जा मागेका छन्। प्रधानमन्त्री बालेन शाह आफै निर्वाचित भएको जिल्ला झापा, झापामै पनि यो ठुलो समस्या छ र अझ झापाको क्षेत्र नम्बर 5 जहाँबाट बालेन शाह निर्वाचित हुनुभयो उहाँकै क्षेत्रमा पनि यो एकदमै ठुलो समस्याका रूपमा छ। त्यहाँ भूमिहीन सुकुम्बासी मात्र छैनन्, अव्यवस्थित बसोबासीहरू पनि उत्तिकै छन्, भूमिहीन दलितको सङ्ख्या पनि ठुलै छ। त्यसैले अब त्यहाँबाट तपाईँ पूर्वतिर लाग्नुभयो भने पनि यस्तो समस्या, पश्चिमतिर लाग्नुभयो भने पनि यस्तो समस्या एकदमै धेरै छ। विशेष गरी पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग भनेर पनि चिन्छौँ हामी। महेन्द्र राजमार्गभन्दा उत्तरतर्फका धेरै जग्गाहरू अहिलेसम्म पनि नापी भएको छैन। मान्छेहरूले वर्षौँदेखिबाट त्यसलाई उपभोग गर्दै आएका छन्, जोतभोग गर्दै आएका छन्, लाल पूर्जा मागिरहेका छन्। भूमि आयोगहरू 19वटा भूमि आयोग बनिसक्दा मान्छेले त्यस्ता आयोगहरूमा पटक पटक निवेदनहरू दिएका छन्, तर उनीहरूले त्यसको लाल पूर्जा प्राप्त गर्न सकेका छैनन्। भलै उनीहरूसँग आजको दिनमा हिजो नभए पनि आज उनीहरूले कतै कतै घडेरी जोडेका होलान्, कतै खेतबारी पनि जोडेका होलान्, आफू बसिरहेको ठाउँभन्दा अलग ठाउँमा उनीहरूले अर्को घर बनाएका पनि होलान्, तर उनीहरू वर्षौँदेखि बसेको आफ्नो जग्गाको पनि लाल पूर्जा चाहन्छन्। भले त्यो ऐलानी हो, वन हो, सार्वजनिक हो, प्रति हो, तर उनीहरू त्यसको लाल पूर्जा चाहन्छन्। अब सरकारले नियमअनुसार दिने हो भने राजस्व लिएर ती जग्गाको लाल पूर्जा पनि दिन सक्छ। कानुनमा अहिले त्यो व्यवस्था पनि छ। र यसअगाडि धेरै आयोगहरूले अलिकति राजनीतिक आधारमा निर्णयहरू गरेर धेरैलाई यस्तो लाल पूर्जा पनि दिइसकेकै छ। अव्यवस्थित बसोबासीहरूलाई पनि यस्ता लाल पूर्जा दिइसकेकै छ। त्यसैले अब सरकारले त्यो लाल पूर्जा दिन्न भन्नलाई कानुन नै संशोधन गर्नुपर्छ। अव्यवस्थित बसोबासी भनेको वर्षौँदेखि जग्गाको भोगचलन गर्दै आएका छन्, तर उनीहरूको कतै न कतै कसैका नाममा, परिवारका कसैका नाममा जग्गा पनि छ, लाल पूर्जा सहितकै जग्गा छ, तर उनीहरूले वर्षौँदेखि उपभोग गरेको सरकारी ऐलानी प्रति सार्वजनिक जग्गा उनीहरूले लाल पूर्जा मागिरहेका छन्, कुरिरहेका छन्, तर सरकारले अहिलेसम्म त्यस्तो लाल पूर्जा दिएको छैन। अब सरकारले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका लागि त लाल पूर्जा दिन्छु भनेकै छ, त्यो प्रमाणीकरण गरेपछि उनीहरूले पाउने नै भइहाले। तर अव्यवस्थित बसोबासी जो 9 लाखभन्दा बढी छन्, ती 9 लाख परिवारले आफू बसिरहेको, आफूले जोतभोग गरिरहेको जग्गाको लाल पूर्जा पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्न अहिले पनि त्यत्तिकै टड्कारो छ र अगाडि उभिएकै छ। र आज यो प्रश्न किन पनि गहन छ भने सरकारले यो अव्यवस्थित बसोबासी, भूमिहीन र दलित जो भूमिहीनहरू हुनुहुन्छ उहाँहरूको घरमा पनि डोजर चलाउने गरी नै तयारी गर्न भनेर गृह मार्फत परिपत्र गरेको जस्तो देखिन्छ। त्यो सरकारको परिपत्रमा त्यसै गरी त्यस्ता बस्तीहरूलाई हटाउने नै भनिएको छ र ती परिपत्रहरूले मान्छेहरूलाई ठुलो त्रासमा पारेको छ। यस्तो परिपत्र गृह मन्त्रालयले मात्र होइन, स्थानीय तहहरूसँग प्रहरी र सेनाले समेत विवरण माग गरेको छ स्थानीय तहका भूमिहीन अव्यवस्थित बसोबासी र भूमिहीन दलितहरूको। त्यसैले मान्छेहरू डराएकै छन्। यो डरका बीचमा रासोपाको आजको बैठकले जुन निर्णय गरेको छ त्यसले तीनवटा कुराहरूलाई सङ्केत गर्छ। र यो निर्णयको सार भन्नुपर्दा सरकारले यो उपत्यकाको नदी किनारमा रहेका जोखिमयुक्त बस्तीहरू जुन हटाएको छ यो ठिक छ, रासोपाले सारमा यही कुरा भनेको छ र यसमा नागरिकले पनि साथ दिनुपर्छ भन्ने रासोपाको कुरा छ। जुन असुरक्षित तवरले बसिरहेको बस्ती छ काठमाडौँमा, काठमाडौँका नदी किनारमा, त्यसमा सरकारले चलाएको डोजरलाई उसले ठिक भनेको छ र त्यसमा नागरिकले पनि साथ दिनुपर्छ भन्ने रासोपाको भनाइ देखिन्छ सारमा आएर भन्दाखेरि। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा रासोपाको निर्णयको सारमा छ कि उपत्यका बाहिरको हकमा डोजर नचलाऊ। हुन त यो विज्ञप्तिको भाषामा, रवि लामिछानेको भाषामा सुनिँदैन, तर रासोपाको निर्णयको सार त्यो छ कि अब उपत्यकामा जुन नदी किनारमा चलिरहेको डोजर छ त्यो चलिराख्छ र उपत्यका बाहिरको हकमा अहिले नै डोजर नचलाऊ। त्यसो भए के गर्ने त? रासोपाले त्यसको उपाय पनि सुझाएको छ कि आफ्नो बाचापत्र अनुसार अधिकार सम्पन्न भूमि प्राधिकरण बनाउनुपर्छ र यसले वास्तविक भूमिहीनहरूको पहिचान गर्छ र त्यसका आधारमा आगामी चैत्रभित्र 75% समस्या समाधान गर। रासोपाले आफ्नो बाचापत्रमा के भनेको छ भने विगतका असफलताहरूबाट सिक्दै भूउपग्रह नक्साङ्कन र डिजिटल बायोमेट्रिक प्रमाणीकरण मार्फत वास्तविक भूमिहीन र सरकारी जग्गा कब्जा गर्ने नक्कली सुकुम्बासीहरूलाई वैज्ञानिक रूपमा छुट्याउन एक अधिकार सम्पन्न उच्चस्तरीय भूमि अधिकार प्राधिकरण गठन गरिनेछ। वास्तविक भूमिहीनहरूका लागि सुरक्षित र सुविधायुक्त अनि उत्पादनसँग जोडिएको एकीकृत नमुना बस्ती विकास गरी अस्थायी स्थायी आवास र जग्गाको स्वामित्व लाल पूर्जा प्रत्याभूत गर्नेछौँ। अर्थात् रासोपाको प्रतिबद्धता छ कि एउटा अधिकार सम्पन्न प्राधिकरण गठन गरेर भूमिहीन अव्यवस्थित बसोबासी र भूमिहीन दलितको समस्या समाधान गरिनेछ। रासोपाले आज यो प्रतिबद्धतालाई सम्झाएको छ र सरकारको 100 बुँदे जुन प्रतिबद्धता छ त्यो 100 दिने प्रतिबद्धता, 100 बुँदे प्रतिबद्धता या कार्ययोजना छ, त्यो 100 बुँदे कार्ययोजनालाई सम्झिनलाई सरकारलाई घुमाउरो ढङ्गबाट भनेको छ। रासोपाको आजको निर्णयले कतै न कतै अव्यवस्थित बसोबासीहरूको घरमा जो ऐलानी जग्गामा बनेका छन्, जो वनमा बनेका छन्, जो ऐलानी र पर्ती जग्गाहरूमा बनेका छन्, ती घरहरूमा तत्कालै डोजर नलाग्ने अवस्था बन्न सक्छ। मैले यो बन्न सक्छ किन भनिरहेको छु भने यो निर्णय कार्यान्वयन सरकारले गर्ने हो, रासोपाले यो निर्णय मात्र गरेको। अब यसमा सरकारको धारणा के छ यो भन्न गाह्रो छ। हामीले बालेन शाहको सचिवालयका केही अधिकारीहरूसँग कुराकानी पनि गरेका थियौँ। अब के हुन्छ, उनीहरूको कुरा पनि प्रश्न छ कि अहिलेसम्म हामीले काठमाडौँमा डोजर चलाएको भनेको खोला किनार, नदी किनारमा असुरक्षित तवरले बसिरहेका अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको घरमा नै हो। अब उनीहरूलाई हामीले व्यवस्थापन गर्छौँ भनेकै छौँ। अब उनीहरूको कुरा अर्को एउटा के छ भने अब यो असुरक्षित काठमाडौँमा मात्र छैन, अन्यत्र पनि छ। बुटौलको तिनाउ नदी किनारमा छ, पोखराको सेती नदी किनारमा यस्ता बस्तीहरू छन्। ती बस्तीहरू पनि अतिक्रमित जग्गामा बनेका छन् र असुरक्षित छन्। त्यसैले बर्खा अगावै उनीहरूलाई सार्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यस्ता देशभर जहाँ जहाँ पनि खोला किनार, नदी किनारमा असुरक्षित तवरले बसेकाहरू छन्, उनीहरूलाई हामीले सार्नुपर्छ। त्यो योजना अनुसार काम हुन्छ। सचिवालयका मान्छेहरूले, बालेनको सचिवालयका अधिकारीहरूले हामीलाई भन्नुभएको कुरा यही नै हो। त्यसैले अब के देखिन्छ भने सरकारले अव्यवस्थित बसोबासीको घरमा डोजर नलगे पनि जो नदी किनारमा छन्, जो अहिले असुरक्षित तवरले विभिन्न ठाउँहरूमा बसिरहनु भएको छ, जोखिमयुक्त तवरले बसिरहनु भएको छ, उहाँहरूलाई हामी सार्छौँ भन्ने सरकारको कुरो छ। र रासोपाले अब यो असुरक्षित तवरले बसिरहेकाहरूलाई सुरक्षित गर्ने कुरालाई समर्थन गर्दै अरूका हकमा भने अब बाचापत्र अनुसार र सरकारको 100 बुँदे प्रतिबद्धता अनुसार यो डोजर चलाइनुपर्छ अथवा प्राधिकरण गठन गरेर समस्या समाधान गर्नुपर्छ भन्ने रासोपाको भनाइ छ। डोजर चलाउने पक्षमा रासोपा अब काठमाडौँ उपत्यका बाहिरको हकमा छैन। अब बालेन शाहले निर्णय गर्नुपर्नेछ कि काठमाडौँ बाहिर डोजर चलाउने कि नचलाउने, काठमाडौँ बाहिर डोजर चलाउने भने कहाँ कहाँ चलाउने। अब प्रधानमन्त्री बालेन शाहले निर्णय गर्नुपर्नेछ, रासोपाको निर्णय मान्ने कि नमान्ने। तपाईँलाई के लाग्छ, काठमाडौँ बाहिर डोजर चल्नुपर्छ? ऐलानी, पर्ती, वन र सार्वजनिक जग्गामा बसेका बस्तीहरू जो सहरै बनिसकेका छन्, धेरै त्यस्ता ठाउँहरू छन्, ती ठाउँमा पनि डोजर चल्नुपर्छ? झन्डै 12 लाख परिवारलाई विस्थापित गर्नुपर्छ? तपाईँको आफ्नो मत चाहिँ कमेन्ट बक्समा लेख्नुहोस् है त।